नमस्कार, स्वागत छ यहाँहरूलाई the fifth corner पोडकास्टमा। आज हामीले आजको कन्भर्सेसनको लागि चार्ली बानियाजीलाई आमन्त्रण गरेका छौँ। उहाँ आर्टिस्ट र अन्टरप्रेनर हुनुहुन्छ। स्वागत छ यहाँलाई चार्लीजी।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर,
अहिले केमा बिजी हुनुहुन्छ हजुर?
अहिले क्लाइन्टकै आर्टहरू छ, पेन्टिङ आर्ट्सहरू, त्यही सकाइरहेको छु।
ए, कतिको बिजी भइरहनु भएको छ यो आर्टमा, यो फिल्डमा?
मेरो प्याक नै भइरहेको हुन्छ अनि यस रमाइलो छ काम।
रमाइलो छ, एकदम अकुपाइड बिजी नै भइरहनु पर्ने हुन्छ।
हजुर हजुर
ए, अनि तपाईँको बिजनेस एकदमै युनिक लाग्यो होइन? Unique in terms of the concept, unique in terms of the business, सबै कुरामा चाहिँ युनिकले लाग्यो।
हजुर हजुर
यो कसरी स्टार्ट भयो? तपाईँले यो छ्वालीको या यो डाँठको चाहिँ जर्नी स्टार्ट गर्दाखेरि के कुराले तपाईँलाई मोटिभेसन दियो?
हजुर।
स्टार्टिङ कसरी भयो प्लिज?
मलाई चाहिँ सुरुदेखि नै अब यसलाई बिजनेस भन्दा नि अलिकति कस्तो सुनेला, तर बिजनेस भन्दा नि आर्ट नै गर्छु भनेर चाहिँ, आर्ट मात्र गर्छु भनेर चाहिँ गरेको। लाइक अब यसलाई प्रफिट एन्ड लस भन्दा पनि जस्ट आर्ट, अनि त्यहीले गर्दा पनि होला सायद राम्रो भएको। अनि त्यो बिजनेसमा क्वान्टिटीमा फोकस हुन्छ नि, त्यस्तो चाहिँ केही पनि छैन मेरोमा। अब आर्ट अर्डर आउँछ, म बनाउँछु, अनि उहाँहरूले लानुहुन्छ, उहाँहरूले अरूलाई भनिदिनुहुन्छ, अनि उहाँहरूले अरूले पनि आर्ट अर्डर गर्नुहुन्छ, अनि यसरी चाहिँ चलिरहेछ, राम्रो भइरहेछ भनौँ।
सो यो चाहिँ तपाईँको इन्ट्रेस्ट र प्यासनको कुरा थियो।
हजुर,
ए, अनि आजको दिनमा त बिजनेस भइरहेछ नि त,
अब आर्ट नै भनौँ न, मलाई बिजनेस भन्नै मन लागेन क्या आर्टलाई चाहिँ, अनि जस्ट आर्ट नै होस् भनेर।
आर्ट नै भन्ने हो? ए हजुर,
हजुर,
कहिलेदेखि स्टार्ट गर्नुभयो, कुन इयरमा?
मैले 2019तिरबाट हो।
2019मा।
हजुर,
हजुरले यही रिलेटेड केही सब्जेक्टहरू पढ्नु भएको थियो कि हजुरको ब्याकग्राउन्ड चाहिँ?
त्यस्तो त केही पनि छैन। म खासमा IT student थिएँ, अनि फ्री टाइममा यसो अब केही गरौँ भनेर आर्ट प्र्याक्टिस चाहिँ यसो खेल्थेँ मात्र छालीले।
ओके।
अनि त्यसपछि 7 महिनापछि एउटा चित्र बिक्यो, अनि त्यसपछि चाहिँ यस्तै आर्ट अर्डरहरू आउन थाल्यो, अनि अहिले चाहिँ अब 7 वर्ष जति भयो यहीँ गरिरहेको।
त्यही त, अब जस्तै यो अलिकति क्रिएटिभ कुरा भयो होइन, आर्टिस्टिक कुरा भयो, अनकन्भेन्सनल जस्तो पनि लाग्छ कि नर्मल्ली मान्छेले गरेर आउँदैन।
हजुर हजुर हजुर।
यसको स्टार्टिङ पोइन्ट चाहिँ के थियो खासमा? जस्तो भन्नाले मम्मी ड्याडीले गरिरहनु भएको थियो या साथीहरूले कहीँ गाउँ समाजमा त्यो देखेको कुरा सिकेको कुरालाई घरमा ट्राई गरौँ भन्ने थियो, कसरी स्टार्ट भयो?
यो चाहिँ अब जस्ट फ्री टाइम युटिलाइज गरौँ भनेर मैले जस्ट अब त्यो तास्दै गएँ, बनाउँदै गएँ। सुरुमा चाहिँ मान्छेहरूको भन्दा नि अरू चिजहरू चाहिँ बनाइरहेको थिएँ, अनि मिस वर्ल्डको बेलामा चाहिँ मैले श्रृङ्खला उहाँको बनाएको थिएँ चित्र, होइन बन्छ कि बन्दैन पनि दिमागमा थिएन, जस्ट बनाऊँ भनेर चाहिँ ट्राई गरेँ, अनि राम्रो भयो क्या त्यो एउटा चाहिँ अहिलेसम्म नि मैसँग छ। अनि त्यो आर्टले गर्दा चाहिँ अब अरूहरूले पनि ल मेरो पनि बनाइदिनु भनेर अनि बिस्तारै कामहरू आयो। अनि अहिले चाहिँ अब लगभग 15वटा कन्ट्रीमा चाहिँ गइरहेको छ, 15भन्दा बढी कन्ट्रीहरूमा चाहिँ। अनि सबैले एकअर्कालाई रिकमेन्ड गरिदिनुहुन्छ, अनि मेरो आर्ट चाहिँ अब जस राम्रो भइरहेछ भनौँ।
राम्रो भइरहेछ।
हजुर,
यो हजुरले सिङ्गल ह्यान्डेडली एक्लैले गरिरहनु भएको छ कि टिम छ यसमा?
म अहिले एक्लै छु।
एक्लै गर्नुभएको, सबै काम गर्नुभएको छ एक्लै।
हजुर हजुर।
कतिको टाइम दिनुपर्छ यसमा यो काम गर्नको लागि डेली रूपमा?
अब डेली रूपमा त्यही अर्डर अनुसार हुन्छ। म त कहिलेकाहीँ 16-17 घन्टा पनि बस्छु, 18 घन्टासम्म पनि काम गरेर बस्छु, त्यस्तो हुन्छ। अनि
17-18 घन्टा गर्दाखेरि पनि काम नगरे जस्तो फिल हुन्छ होला, किन आफ्नै प्यासन आफ्नै इन्ट्रेस्ट होइन, अझै पनि अझ गर्नु पाए हुन्थ्यो भन्ने हुन्छ।
आर्ट। हजुर हजुर हजुर।
ओके, सो कस्तो खाले चाहिँ आर्टहरू गरिरहनु भएको छ तपाईँले अहिले चाहिँ?
म अहिले टोटल्ली पोर्ट्रेट चाहिँ बनाउँछु, मान्छेको फेस चाहिँ बनाउँछु।
पोर्ट्रेट।
अनि त्यही भएर होला अलिकति अब धेरैले रुचाउनु भएको, उहाँहरूको पनि बनाउनु दिनुहुन्छ, अनि त्यसले गर्दा पनि अब जस राम्रो भइरहेछ।
त्यो कसरी त्यसको डिटेलिङमा काम गर्नुहुन्छ? जस्तै एकदमै मान्छेको फेस बनाउनु भने त it's very एकदमै डिप काम हो नि त होइन?
हजुर
सबै आँखा, नाक होइन, कान भनौँ, यो सबै स्किनको कुराहरू, कपाल सबै ए टु जेड कुरा मिलाउनु पऱ्यो नि त होइन?
हजुर हजुर।
सो त्यो डिटेलिङमा कसरी तपाईँले आफूलाई भनौँ न अगाडि बढाउनुहुन्छ, कसरी गर्नुहुन्छ त्यो डिटेलिङ चाहिँ?
सुरुमा त अब कसैको फोटो पाएँ भने म हेर्छु होइन, एकदम डिटेली सबै चिज हेर्छु, अनि त्यसपछि स्केच बनाउनु पर्ने हुन्छ। अनि त्यो मेन चाहिँ अब छाली काट्नलाई होइन, ठ्याक्कै फेस अनुसार काट्न बेलामा चाहिँ अलिकति धेरै नै कन्सन्ट्रेसन चाहिन्छ, अनि त्यो मिल्दै जान्छ, बिस्तारै बिस्तारै मिल्दै जान्छ, अनि त्यसपछि फाइनल आर्ट आउँछ।
ए, भनेपछि सबै आफै एक्लै छली काट्नेदेखि लिएर त्यसमा सबै लाउनेदेखि लिएर डिटेलिङ भर्नेदेखि लिएर everything you do in your own.
हजुर हजुर हजुर।
Okay, अनि तपाईँको बिजनेसमा स्टार्टिङमा तपाईँले अब भन्नु त अघि भन्नुभयो होइन 7,000मा बेची भनेर, स्टार्टिङ यो गर्दाखेरि लगानी कतिमा स्टार्ट गर्नुभएको थियो?
लगानी त्यस्तो त केही पनि थिएन, जस्ट अब अफिसको पैसाले स्यालेरीले के के सामानहरू चाहिँ किनेको थिएँ, लाइक पेपर गम यस्तै त हो नि सुरु सुरुमा त। अनि त्यस्तो धेरै त केही पनि छैन।
ठ्याक्कै कति अमाउन्ट थियो if you remember?
Paper त्यस्तो अब कति भन्ने, अब 50-100 रुपियाँ होला।
100बाट स्टार्ट गर्नुभयो है।
हजुर।
अनि आजको दिनमा चाहिँ लगभग यो कतिको जति भयो होला नेटवर्थ चाहिँ हाम्रो टेन्टेटिभली 7 इयर्समा?
मेरो अब ठ्याक्कै त अलिक मलाई भन्नै कस्तो कस्तो लाग्यो तर।
यो कुराले अब जिरोबाट स्टार्ट गर्ने मान्छेलाई, सानोबाट स्टार्ट गर्ने मान्छेलाई एक किसिमको मोटिभेसन देला भनेर हो।
हजुर हजुर, 2 मिलियन प्लस भयो नेपाली।
2 मिलियन भयो है।
हजुर
ओके, सो तपाईँको लर्निङ चाहिँ जस्तै हजुरले सानोबाट स्टार्ट गर्नुभयो, 2 मिलियनको बनाउनु भयो, सिङ्गल ह्यान्डेडली गर्नुभयो, झन् बिजनेसको लागि त्यो तपाईँले कम्पनी पनि खोल्नु भएको छैन, फ्रिल्यान्सिङ नै गरिरहनु भएको छ।
हजुर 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 हजुर।
यसको लर्निङ के रह्यो यो 7 इयर्समा चाहिँ?
अब जस मलाई त इन्जोय भनौँ न, आफ्नो एउटा जर्नीलाई चाहिँ इन्जोय गर्नुपर्छ भनेर चाहिँ बुझेँ मैले चाहिँ। त्यो आर्ट गर्दा पनि रमाइलो लाग्छ, मान्छेहरूलाई दिने बेला पनि रमाइलो लाग्छ। अब अनि अलिकति आर्टबाटै केही गर्न सकिरहेको छु जस्तो, अब केही खर्च सर्च गरिरहेको छु भने पनि यति पनि गर्न सकेको छु भने खुसी लाग्छ। अनि तपाईँहरू जस्तो अब जस मिडियाहरूले बोलाउनुहुन्छ होइन आफ्नो आर्ट स्टोरी राख्नलाई, अनि कसैलाई मोटिभेट गर्दा चाहिँ होइन, अब मेरो आर्टले गर्दा कसैलाई मोटिभेट हुन्छ भने त्यसले गर्दा पनि खुसी हुन्छ।
नाइस,
अनि यो सबै कुराले गर्दा चाहिँ मलाई चाहिँ एकदम अब रमाइलो भइरहेछ भनौँ।
रमाइलो भइरहेछ।
हजुर
ओके, यसकै कुरा गरौँ। हजुरले प्रायः जस्तो पोर्ट्रेट बनाउँछु भन्नुभयो होइन, त्यसमा के के कुरा लाग्छ, के के कुरा चाहिन्छ हामीलाई चाहिँ त्यो बनाउनुको लागि चाहिँ?
हजुर। मेन त अब फोटो नै भयो होइन, अलिकति तपाईँको क्लियर फोटो चाहिन्छ। अनि त्यसपछि त्यही गम ब्लेड भयो, अनि छली, त्यति हो। अनि पेपर चाहिन्छ।
यो सबै मटेरियलहरू हजुरले लोकली अभाइलेबल हुन्छ या कसरी अरेन्ज गर्नुहुन्छ यो चाहिँ?
हजुर। त्यो पेपर पाउनु चाहिँ अलिकति त्यो जुन ठ्याक्कै ब्याकग्राउन्डमा ब्ल्याक पेपर पाउनु चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, तर जस म्यानेज गरिदिनुहुन्छ दाइहरूले, अनि ठिक्क छ। एकैचोटि स्टकमा राखिरहेको हुन्छु। अनि छली पनि अलिकति राम्रो छली पाउनु पनि अप्ठ्यारो छ, अनि त्यसलाई पनि स्टक गरेर अनि त्यसमाबाट पनि अब मैले अब एक ट्रक ल्याएँ भने होइन, एक ट्रक ल्याएको थिएँ, त्यसबाट लगभग 10% मात्र काम लाग्छ छली। अनि त्यसलाई पनि सरसफाइ गर्दा गर्दै जस भनौँ न 7% जति मात्र काम लाग्छ, एक ट्रकको 7% छली मात्र काम लाग्छ।
छली चाहिँ कहाँबाट आउँछ हाम्रो?
यता चाङ्गुनारायणबाट।
चाङ्गुनारायणबाट।
हजुर
छली भन्नाले त्यसको त्यो बाहिरी पोर्सन मात्रै युज हुने हो, त्यो डाँठको बाहिरी पोर्सन मात्रै युज हुने कि माथिको त्यो फल पनि युज हुन्छ?
हजुर। माथिको चाहिँ अब जस्ट डेकोरेसनको लागि चाहिँ गर्न सकिन्छ, अनि मेन युज हुने भनेको चाहिँ त्यही तलको स्टिम नै हो। हजुर।
ओके, अब यसको चाहिँ तपाईँको मान्छेलाई कतिको थाहा छ हजुरले यो गरिरहनु भएको छ भनेर, मार्केटिङ कतिको भएको छ अहिलेको कन्टेक्समा?
मैले त्यसरी अब एकदम धेरै मार्केटिङ पनि गरेको छैन, सबै टोटली चाहिँ अब त्यो word of mouth, mouth of word एउटा भन्छ नि होइन, त्यस उहाँले अरूलाई रिकमेन्ड गरिदिनुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ मिडियाहरू आउनुहुन्छ होइन, अलिकति राम्रो गरिरहेछ भनेर यसो मोटिभेट गर्नुलाई, अनि उहाँहरूले मार्केटिङ गरिदिनुहुन्छ। अनि रुटिन अफ नेपाल बन्दले पनि हालिदिनुहुन्छ। अनि त्यही साथीहरूले अनि सबै क्लाइन्टहरू सबै उहाँहरूले नै गरिदिनुहुन्छ।
अहिले तपाईँ फुल्ली फोकस्ड आफ्नो आर्टमा हुनुहुन्छ, अरू सबै काम चाहिँ सराउन्डिङले गरिरहनु भएको छ।
हजुर। अब हजुर हजुर हजुर
सो तपाईँ ह्याप्पी हुनुहुन्छ यसमा?
हजुर।
यसो फर्दर के चाहिँ तपाईँलाई गर्नु मन लागेको छ यसमा, अब फेरि एक स्टेप अहेड भन्ने त्यस्तो के छ?
अब यसमा केही पोर्ट्रेट भन्दा पनि केही अरू पनि एड गरेर अब ब्याकग्राउन्डमा पनि केही एड गर्न सकिन्छ कि भनेर अब प्लान गरिरहेको छु।
ए, जस्तै स्टार्टिङ डेजहरूमा यो गरिरहँदाखेरि चाहिँ यसलाई कहाँ पुर्याउँछौँ भन्ने थियो, के थियो भिजन, के थियो?
हजुर। मेरो त्यस्तो केही पनि थिएन होइन, जस्ट मलाई चाहिँ अहिलेसम्म पनि इन्जोय गरौँ, आर्ट नै गर्ने होइन, अनि मिलेसम्म बेस्ट अब जसले आर्ट दिनुहुन्छ होइन, अर्डर दिनुहुन्छ, उहाँहरूको बेस्ट मेमोरी त्यो एउटा चाहिँ राम्ररी दिउँ जस्तो लाग्छ। अनि
अनि अब वान्स your established कमर्सियलतिर पनि जानुपर्छ भन्ने लाग्ला नि होइन?
हजुर। अब हजुर
किन भन्दा अब सधैँ आर्टिस्ट फिल्डमै भयो भने at the end of the day त्यो लेभलको फेरि इन्कम नहोला, फेरि अलिकति स्याडोमा परिने हो कि भन्ने पनि आउला कुरा, त्यस्तो आउँछ कि आउँदैन एज अफ now?
हजुर। त्यस्तो चाहिँ अब मलाई त आएको छैन होइन, कहिलेकाहीँ काम नआउने बेलामा चाहिँ हुन्छ।
एकदम ठुलो स्केलमा लगाउँ यसलाई होइन, कमर्सियलाइज गरौँ भन्ने त्यस्तो?
हजुर। मलाई चाहिँ किनकिन यस्तो गऱ्यो भने चाहिँ अलिकति क्वालिटी चाहिँ घट्छ जस्तो लाग्छ। अब इक्जाम्पलको लागि तपाईँले मलाई आर्ट अर्डर दिनुभयो होइन, मैले तपाईँलाई आजको भोलि नै अर्डर दिएँ, अब तपाईँले चित्त बुझेन भने कस्तो लाग्छ टाइपको हुन्छ क्या मलाई चाहिँ। अनि कसैले चाहिँ आर्ट अर्डर दियो तर उहाँहरूलाई मैले एकदम राम्ररी बनाएर दिएँ भने त्यो उहाँले अरूलाई पनि भन्नुहुन्छ। अनि त्यो एउटा फ्रेम त जहिलेको लागि भयो नि त रुममा त।
अनि मलाई जहिले तपाईँले ब्लेसिङ दिनुहुन्छ नि त, हो यस्तो राम्रो बनाइदियो, अनि अरू मान्छे आउँदा पनि कसले बनाएको जस्तो भन्नुहुन्छ नि त। म चाहिँ त्यो सोचेर बनाउँछु क्या। अनि अहिलेसम्म त्यो अब धेरैजनाको बनाएर अनि त्यसपछि कसैले चित्त बुझ्ला कसैलाई नबुझ्ला त्यस्तो हुन्छ नि त।
नाइस।
अनि त्यस्तो भन्दा बरु आनन्दले जति छ जे छ अब भगवान्ले हेरिराख्नु भएको छ नि त, अनि पुगिरहेछ क्या अहिलेसम्म। अब 7 वर्ष भइसक्यो, त्यस्तो धेरै केही प्रेसरहरू आएको छैन।
छैन।
हजुर
सो तपाईँको काम एकदमै राम्रो छ भन्ने सुने पनि हो बाहिर होइन, अहिले तपाईँले पनि भन्नुभयो एकदम राम्रो हिसाबले गरिरहेको छु, आफूले बेस्ट दिइरहेको छु भनेर।
हजुर
हेर्न मन लाग्यो तपाईँको आर्ट, हेर्न सक्छौँ प्लिज एकचोटि हेरौँ न।
हुन्छ। मेरो आर्टहरू चाहिँ अब मेन चाहिँ मैले युज गर्ने यही हो छाली चाहिँ।
हजुर, यसको बारेमा अलिकति भनिदिनु हजुर।
यसले चाहिँ हजुर यसले यो पार्टले चाहिँ बनाउँछु होइन। यो चाहिँ कहिलेकाहीँ डेकोरेसनको लागि चाहिँ युज हुन्छ। अनि आर्टहरू चाहिँ अब यस्तै छ, यस्तो छ आर्ट चाहिँ।
ए उहाँ चाहिँ हाम्रो
नम्रता श्रेष्ठ।
मिस नेपाल।
हजुर
हजुर, ओके। अनि यो यस्तो कुराहरू बनाइसकेपछि उहाँहरूलाई दिनुहुन्न भन्नाले?
मिस नेपालहरूको चाहिँ म आफै राख्ने गरेको छु।
ए आफै राख्नु भएको छ।
हजुर अनि अलिकति सजाएर अनि सबै।
ए नाइस। उहाँ चाहिँ मिस के अरे हाम्रो मिस नेपाल नम्रता श्रेष्ठजी,
नम्रता श्रेष्ठ। हजुर म चाहिँ अनुष्का श्रेष्ठ हुनुहुन्छ मिस नेपाल।
उहाँ चाहिँ हाम्रो अनुष्का श्रेष्ठ, उहाँ पनि मिस नेपाल हुनुभयो होइन?
हजुर हजुर यो पनि अर्डरकै हो यो पनि।
हजुर, यो पनि अर्डरकै।
अब यो चाहिँ सबै डिजाइनहरू गरेर लगभग अब 7 दिन 8 दिन त्यसरी लाग्छ।
ए ओके,
यो चाहिँ अस्ट्रेलियाबाट गर्नुभएको आर्ट अर्डर चाहिँ।
ओके, 7 देखि 8 दिन डेली 5-6 our यसमा लाग्ने भयो।
हजुर हजुर
ओके।
चाहिँ यस्तो आर्टहरू पनि छ।
ए उहाँ चाहिँ हाम्रो बालेन्द्र शाह मेयर होइन?
हजुर हजुर हजुर
के भनेको हामीले यो मटेरियललाई युज गरेर चाहिँ यो सबै आर्टहरू बनाउन सकिन्छ।
हजुर हजुर
यो जसले पनि सक्छ बनाउन कि यसको लागि कुनै स्पेसल कम्पिटेन्सी, स्पेसल स्किलहरू चाहिन्छ के छ?
अब मेन तपाईँ कति घन्टा बस्न सक्नुहुन्छ भन्नेमा चाहिँ डिपेन्ड हुन्छ।
पेसेन्स।
हजुर एकदम। अनि कति प्र्याक्टिस गर्न सक्नुहुन्छ। मैले अब लगभग मेरो फर्स्ट चित्र बिक्नलाई लगभग 7 महिना लाग्यो हो क्या। अनि मैले बेच्छु भनेर पनि गरेको थिएन, जस्ट प्र्याक्टिस गरेँ गरेँ हात बस्दै गयो क्या।
7 महिना।
अनि त्यसपछि एउटा बिकेपछि चाहिँ अनि कामहरू आउनु थाल्यो। त्यसरी 750मा बेचेको थिएँ मैले फर्स्ट आर्ट।
Okay okay.
हजुर
आजको दिनमा चाहिँ डेली रूपमा कतिको सेल्स भइरहेको हुन्छ?
अब डिपेन्ड हुन्छ, अब धेरै काम आयो भने म धेरै काम पनि लिँदिनँ होइन, लाइक। अनि त्यसपछि तपाईँको त्यो भ्याउँछ भ्याउँदैनमा पनि डिपेन्ड हुन्छ। अनि कसैलाई अर्जेन्ट चाहिरहेछ भने त्यो चाहिँ मिल्दैन क्या यसले बनाउन चाहिँ। तपाईँको नर्मली अब सानो साइजको बनाए पनि 3 देखि 4 दिन चाहिँ चाहिन्छ यसरी।
जस्तो अब एउटा नर्मल मान्छेले म यही काम गर्छु भनेर भन्यो भने उसले सिक्नलाई कति टाइम लाग्छ र ठिक्कको सिक्यो भने कति डेली कति काम गर्यो भने कति घन्टा गर्यो भने बनाउन सक्छ या सक्दैन?
हजुर हजुर अब दिनमा 3-4 घन्टा, त्यही 2-3 महिना, 3 महिना जति भनौँ। अनि हजुर अब यस्तो हुन्छ, ठ्याक्कै मलाई टाइम पनि थाहा भएन, किनभने हरेक आर्टपछि होइन, हरेक त्यो फोटोपछि चाहिँ डिफ्रेन्ट हुन्छ क्या, त्यो एक्सप्रेसन छुट्टै हुन्छ।
भने सकिन्छ यो बनाउनलाई।
अनि त्यसमा चाहिँ ध्यान दिनुपर्छ क्या मेन कुरा चाहिँ। अनि ल 3 महिना सिक्यो अनि एउटै खालको चित्र सिक्यो होइन, पछि अब त्यो अलिकति अप्ठ्यारो खालको आयो भने चाहिँ त्यो बनाउन अलिकति त्यो नै हुन्छ क्या। अनि मेन चाहिँ मलाई त यस्तो लाग्छ, म अहिलेसम्म पनि सिकिरहेको छु कि हरेक डिफ्रेन्ट आर्टपछि चाहिँ के न के चाहिँ सिकिरहेको हुन्छु। अनि खासमा अब क्लासहरू नलिएकोले चाहिँ अब म यसको एन्सर चाहिँ अलिकति भन्न सक्दिनँ।
एनिवेज ठिकै छ, किन भन्दा यो एकदम युनिक किसिमको आर्ट छ होइन, अलिकति अनकन्भेन्सनल पनि छ।
हजुर हजुर
नर्मली यत्तिकै गरौँ भन्दाखेरि पनि गर्न नसकिने टाइपको छ कि डिफिकल्ट र अलिकति के होला भन्ने टाइपको छ होइन।
हजुर
सायद यो टाइपको आर्टले अरू टाइपको आर्ट गर्न पनि मान्छेलाई मोटिभेसन आउला, let's hope for that.
हजुर
अनि अर्को कुरा जस्तै मान्छेहरूले तपाईँलाई यो आर्टको लागि अर्डर दिँदाखेरि के चाहिँ एक्सपेक्टेसन राख्नुहुन्छ?
हजुर अब उहाँहरूले त बेस्ट देऊ भन्नुहुन्छ होइन। अनि धेरै चाहिँ अब त्यस्तो यो यत्तिकै पनि युनिक छ होइन, छाली छाली भएर चाहिँ अनि खुसी हुन्छ क्या उहाँहरू, ओ छालीले पनि मेरो आर्ट बनाएछ भनेर चाहिँ। अनि मलाई चाहिँ म चाहिँ पेन्सिल र छाली गर्छु नि त। अनि धेरैजनाले सोध्नुहुन्छ कुन चाहिँ गर्दा राम्रो हुन्छ भनेर उहाँहरूले आफै सजेसन माग्नुहुन्छ। म चाहिँ अब छाली नै भन्छु, किनभने यो चाहिँ अलिकति युनिक भयो क्या अनि अरू आर्टहरूभन्दा। अनि यो पछिसम्म पनि हुन्छ। मैले चाहिँ अब यो खोज्दै जाँदाखेरि चाहिँ अनि यस्तै क्लाइन्टकै घरमा भेटेको थिएँ। 20 वर्ष पुरानो आर्ट पनि छ क्या छ्वालीको, यत्तिकै छ्वालीको।
नाइस।
अनि त्यो खुसी लाग्यो क्या, यो चाहिँ मेरो पछिसम्मै हुन्छ भनेर चाहिँ खुसी लाग्यो, केही नबिग्रिने रहेछ यस्तो।
ए, कति 20 वर्षसम्म टिक्ने रहेछ है?
अब 20 वर्ष अब अगाडिको होइन, धेरै पुरानो आर्ट हो क्या त्यो चाहिँ। अनि अहिलेसम्म छ भनेपछि त यो त झन् कति टिक्छ होला।
हो, राइट।
अनि हजुर
अनि यसलाई यो यसको स्टकिङ कसरी गर्नुहुन्छ, यसलाई कसरी एरेन्ज गर्नुहुन्छ? अब यो भनेको त हाम्रो सिजनल हो नि त गहुँ चाहिँ।
हजुर,
अब हजुरले गहुँको मात्रै गर्ने हो कि अरू क्रप्सको पनि गर्नुहुन्छ?
गाउँको मात्र छ अहिले।
गहुँको मात्रै, फेरि त सिजनल हो नि त, कसरी स्टकिङ गरिरहनु भएको हुन्छ?
हजुर हजुर, मैले 2 वर्ष अगाडि सायद स्टक गरिराखेको छु, अहिलेसम्म छ।
त्यो बिग्रिँदैन त्यो चाहिँ, त्यो यत्तिकै?
अब पानी र त्यसले बचाउनुपर्छ, पानी चिसोले। लाइक अरू आर्टहरू पनि त्यस्तै हो नि त, पानी लाग्ने
जस्तै यसमा फर्दर हजुरले केमिकल्सहरू त्यस्तो युज के गर्नुहुन्छ कि एज it is?
त्यस्तोहरू त केही पनि छैन। हजुर
ए, तपाईँले धेरैवटा आर्टवर्क देखाउनु भयो होइन, यसमध्ये मलाई सबैभन्दा अलि फेभरेट लागेको र मन परेको चाहिँ यो गणेशको छ, म अगाडि राख्छु ल।
हुन्छ।
हुन्छ, सो मैले यो यहाँ राखेँ। जस्तो यसमा एकदम डिटेलिङमा काम गर्नु भएको छ होइन, र अघि हजुरले भन्नुभयो एकदमै लामो समय दिनुपर्छ यसमा, दैनिक 17-18 घन्टासम्म जानुपर्ने हुन्छ।
हजुर हजुर,
यो गर्दै गर्दाखेरि फ्यामिलीलाई होइन, साथीभाइलाई कतिको टाइम दिन सकिरहनु भएको छ?
मेरो साथी खासै छैन, 2-3 जना होला होइन। अनि उहाँहरू कहिलेकाहीँ आउनुहुन्छ घरमै, अनि कहिलेकाहीँ घुम्न गएँ त्यस्तो हुन्छ। साथी छँदै छैन भन्दा नि हुन्छ, त्यही 2-3 जना हो होइन। अनि
बिहा भइसक्यो कि हुन बाँकी हो कि कस्तो?
बाँकी हजुर
बाँकी हो। सो के छ यसमा टाइम दिन सकिन्छ त बिहापछि? यो यसमा यसलाई नै कन्टिन्यू गर्ने प्लान हुन्छ नि त, छ नि त होइन भन्नुभयो भनेपछि कसरी त म्यानेज गर्नुहुन्छ त वर्क लाइफ ब्यालेन्स?
हजुर, अब यो अब छोड्ने कुरै आएन होइन। अब पछिसम्म यही गर्छु म, अरू कुरा भइ नै राख्छ भनौँ।
ओके, टाइम म्यानेजमेन्ट गरेर बरु थोरै टाइम दियो भने तर यसलाई नै कन्टिन्यू गर्छु।
हजुर
जस्तै नि तपाईँले यो सक्सेसरको बारेमा कसरी सोच्नु भएको छ? अब अहिले त तपाईँ एकजना हुनुहुन्छ होइन, यो आर्टलाई त अब लङ लास्टिङ बनाउने पनि सोच्नु भएको छ तपाईँले होइन, भने भोलिको दिनमा अब हजुरको प्रोडक्टिभिटी बिस्तारै बिस्तारै घट्दै गयो भने आगामी जेनेरेसनलाई अरूलाई कसरी सिकाउने, के सोच्नु भएको छ यसको बारेमा चाहिँ?
हजुर हजुर, अब कोही अब लाइक टाइम दिनु सक्नुहुन्छ भने चाहिँ होइन, म चाहिँ welcome गर्छु। अनि त्यसपछि पछिसम्मै काम गर्ने, अब 1 महिना सिक्यो, 2 महिना सिक्यो, अनि पैसा आएन अनि म गर्दिनँ टाइपको हुनुहुन्छ भने चाहिँ अब अलिकति अप्ठ्यारै हुन्छ होइन। अब टोटल्ली मेरो टाइम नै हो अहिले मलाई सबसे इम्पोर्टेन्ट लाग्ने भनेकै टाइम हो क्या। अनि कोही आउनुहुन्छ सिक्नुहुन्छ ल पछिसम्मै गर्ने होइन, त्यसरी हुनुहुन्छ भने चाहिँ सकिन्छ गर्न। अनि
जस्तै कोही मान्छे इच्छुक हुनुभयो र तपाईँलाई कन्ट्याक्ट गर्नुभयो भने उहाँले सिक्नुभन्दा पहिला के के प्रायर वर्क र मेन्टल प्रिपरेसन गरेर आउनुपर्छ यसमा?
हजुर, उहाँहरूलाई अब आर्टमा इन्ट्रेस्ट छ अनि गर्दै हुनुहुन्छ भने चाहिँ अब welcome छ। अनि त्यसपछि तपाईँ बस्न सक्नुपर्छ, लाइक अब टाइम दिनु पऱ्यो होइन, अब यताउता धेरै गर्नु भएन। मैले आर्टको जुन स्टार्टिङ इयरमा चाहिँ यो फोन चलाएको हो क्या, अनि यो फोन मात्र। अनि स्कुलको जुन म अफिसको काम गर्थेँ त्यहाँबाट ल्यापटप दिनुभएको थियो क्या मलाई, अनि यो र त्यो मात्र क्या। मैले गेमहरू पहिला एकदम धेरै खेल्थेँ, सबै छोडिदिएको थिएँ क्या मैले। अहिले पनि गेमहरू म केही पनि खेल्दिनँ। अनि यो फोन मसँग अहिले पनि छ होइन। अनि त्यसपछि बेलुका चाहिँ अब दाइको फोन युज गरेर फोटोसोटो खिचेर हाल्थेँ। अनि टोटल्ली अब डिस्ट्र्याक्सनहरूबाट चाहिँ हट्नुपर्छ, अनि मात्र सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ आर्ट चाहिँ गर्न तपाईँले।
ओके, अब यस्तै खाले आर्टवर्कहरू होइन, या भनौँ कुनै अरू टाइपको क्रिएटिभ वर्क गर्नलाई नेपालमा कस्तो इन्भाइरोमेन्ट छ?
हजुर, अब अहिले
पिपलहरूले कसरी लिन्छ यस्तो टाइपको आर्टलाई, यस्तो टाइपको वर्कलाई?
मेरो चाहिँ राम्रै भइरहेछ भनौँ होइन। मेन चाहिँ हामीले क्वालिटीमा फोकस गर्न सक्यौँ भने, राम्रो दिन सक्यौँ भने होइन। अब आर्टलाई आर्ट अर्डर आयो भने आर्ट मात्र दिने होइन, आर्टसँगै भ्यालु दिने क्या। अनि उहाँहरूले केही त खोज्नु भएको हो नि त तपाईँको आर्टमा विश्वास गरेर अनि मेरो फोटो बनाइदियो, मेरो बाबा मम्मीको फोटो बनाइदियो भनेर भन्नुभएको हो नि त। अनि त्यही भएर चाहिँ अब राम्रो दिन सक्नु पऱ्यो क्या। अब इक्जाम्पलको लागि चाहिँ यो उहाँले चाहिँ उहाँको छोरीले आर्ट अर्डर दिनुभएको यो चाहिँ। अनि त्यसपछि उहाँले मलाई लगभग 2-3 वर्षदेखि नै, हिजो मात्र भन्नुभयो क्या, 2-3 वर्षदेखि नै अब फलो गरिराख्नु भएको थियो अरे। अनि त्यसपछि लास्ट इयर पनि अब बनाउनु दिन्छु भन्नुभएको थियो, अनि केही कामले चाहिँ अड्क्यो भन्नुभयो। अनि यो वर्ष बल्ल दिनुभएको छ क्या। अनि अब उहाँको मम्मी बाबाको हो क्या चित्र चाहिँ यो।
ओके, यो बनाउनु कति टाइम लगाउनु भयो यसमा हजुरले?
मेरो यो 7-8 दिन जति लाग्यो यो बनाउन चाहिँ। हजुर,
अनि यसको चार्जेसहरू?
त्यो चाहिँ अब फोटो हेरी हेरी हुन्छ।
कति जति लाग्छ यो बनाउनु लाग्दाखेरि चाहिँ?
अनि यो चाहिँ तपाईँको 10,000 जतिमा चाहिँ बन्छ यो। हजुर।
8 days 10,000।
हजुर।
जस्तै अब कसैलाई बनाउन मन लाग्यो होइन, आफ्नो या आफ्नो प्यारेन्ट्सको साथीभाइहरूको बनाउनु मन लाग्यो भने कसरी उहाँहरूले तपाईँलाई कन्ट्याक्ट या अप्रोच गर्न सक्छन्?
हजुर। हजुर। अब मेरो चाहिँ सबै ठाउँमा चाहिँ चार्ली बानिया भनेर छ। अनि डाइरेक्ट कल गर्नुभए पनि हुन्छ। अनि तपाईँको त्यही अब फोटो चाहिन्छ, क्लियर फोटो भए झनै राम्रो हुन्छ होइन। अनि त्यसमा चाहिँ अब बाँकी काम चाहिँ मेरो हुन्छ।
ए, हजुरको यो अफिस या हजुरको लोकेसन चाहिँ?
हजुर। मेरो यता सूर्यविनायक।
सूर्यविनायक।
हजुर, भक्तपुर।
सो अनलाइन थ्रु या कुनै पनि digital platform through, mobile through हजुरलाई कन्ट्याक्ट गर्न सकिने भयो।
हजुर।
8 डे आसपासमा बन्ने भयो र चार्जेसहरू?
तपाईँ टाइम चाहिँ तपाईँको त्यही फोटो अनुसार, अब यो यति साइज अनुसारमा छ, अनि यसको चाहिँ यति टाइम लाग्यो। अब कुनै कुनै आर्ट चाहिँ अलिकति ठुलो साइजमा पनि आउँछ नि त अर्डर, अनि त्यो चाहिँ तपाईँको बढी टाइम लाग्छ। अनि योभन्दा सानो साइज छ भने त्योभन्दा कम टाइम लाग्छ, त्यसरी हुन्छ। अनि चार्जेसहरू पनि त्यही तपाईँको फोटोको अब डिजाइन अनुसार त्यो अनुसार फरक पर्छ।
ओके। ओके, thank you चार्लीजी, एकदमै मोटिभेटिङ स्टोरी छ तपाईँको, एकदम राम्रो जर्नी भइरहेको छ, यो एकदमै कन्टिन्यू गर्नु होला।
हजुर।
फ्यामिलीलाई, सोसाइटीलाई, कन्ट्रीलाई नै तपाईँले कन्ट्रिब्युट गरिरहनु भएको छ होइन, लगभग जिरोबाटै स्टार्ट गर्नुभएको छ भनौँ।
हजुर।
तपाईँको जर्नीले अरूलाई पनि प्रेरणा दियोस्, हाम्रो तपाईँलाई शुभेच्छा शुभकामना छ।
के हो?
पोडकास्टमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.
नमस्ते।